नमस्ते सेवारो, तपाईहरुलाई मेरो भिडियोमा स्वागत छ। र आज चाहिँ म आफ्टर ड्युटी सकेर हेलिपेड निक्लिँदैछु। लगभग 4 बजिसक्यो अहिले। र हेलिपेडमा त्यहाँ छेउमा एउटा सानो पोखरी छ, सानो त भन्नु मिल्दैन, निकै ठुलो नै छ र अहिले चाहिँ सानो नै, सायद सानो नै छ र विन्टरमा चाहिँ सानो नै हुन्छ। र आज चाहिँ म आफ्टर ड्युटी निक्लिँदैछु र आज चाहिँ म एक्लै छु र सधैँ चाहिँ मेरो साथमा मुगिफ सर साथमै हुन्थ्यो र आज चाहिँ उहाँ हुनुहुन्न र उहाँको केही अफिसियल काम लिएर चाहिँ केही दिनको लागि दिल्ली जानुभएको छ र उहाँसँग भेटघाट नभएको पनि धेरै दिन भइसकेको छ र उहाँलाई आज चाहिँ म एकदमै मिस गरिराखेको छु, किनकि जहिले उहाँ र म चाहिँ एकदमै यहाँ माछालाई चारो दिन आउँदा चाहिँ उहाँ र म एकदमै हुन्छौँ, एकदम हाम्रो मित्रता एकदमै राम्रो छ र कहाँ गयो है, दुईजना कहाँ गयो के गयो भने चाहिँ हामी एकदम इन्फर्म गरेर हिँड्छौँ र हामी साथमै हिँड्छौँ। र उहाँ पनि एकदम माछा प्रेमी हुनुहुन्छ र त्यसै कारणले उहाँले पनि एकदम माछालाई चारो दिन एकदम रुचाउनुहुन्छ र उहाँको आज चाहिँ उपस्थिति छैन। उहाँको अघि भनिहालेँ, उहाँको दिल्लीमा केही दिनको लागि अफिसियल काम भएर चाहिँ उहाँ जानुभएको छ र आज उहाँ आउँछु भन्नुहुँदै थियो र उहाँ सायद आउनुहुँदै होला र बिहानदेखि उहाँसँग मेरो सम्पर्क हुन सकेको छैन। उहाँलाई धेरैपल्ट कल गरिसकेँ र एकदमै उहाँसँग सम्पर्क हुनै सकेन र तपाईँहरूलाई उहाँसँगै पनि आएर चारो दिएको भिडियो कुनै दिन ल्याउनेछु। कुनै दिन हाम्रो समय मिल्यो भने हामीसँगै आउनेछौँ र उहाँलाई जहाँ भए पनि जहाँ आउँदै गर्दा पनि उहाँ एकदमै याङयाङमा सुरक्षित आइपुगुन् भनी म ईश्वरलाई प्रार्थना गर्न चाहन्छु र उहाँसँग आज सायद आज भेट नहुँदा पनि भोलि भेट हुन्छ उहाँसँग, भोलि चाहिँ हुने नै छ भेट। र यति भन्दै म तपाईँहरूलाई त्यहाँ परको जुन हेलिपेडको दृष्टि र हेलिपेडमा भएको त्यो छेउमा भएको पोखरीको दृष्टि पनि देखाउनेछु र जाँदैछु। यो चाहिँ हाम्रो सिक्किम युनिभर्सिटी साइडबाट जाँदै गरेको। यो तपाईँहरू तल याङयाङ बजारबाट पनि आउन सक्नुहुन्छ, यता सिक्किम युनिभर्सिटीबाट पनि तपाईँहरू हेलिपेडमा आउन सक्नुहुन्छ। अहिले चाहिँ म एक्लै जाँदैछु र तपाईँहरूलाई त्यहाँ पुगेपछि त्यहाँको दृष्टि पनि देखाउनेछु। र सायद आज पोखरीमा जाडोले गर्दा माछा त्यति चारो खानु निक्लिँदैन होला, किनभने यहाँ एकदमै जाडो छ र किनभने यो जाडो जग्गा नै हो र माछाहरू अलिक जाडो भयो भने चाहिँ चारो हालिदिँदाखेरि पनि निक्लिँदैन। तर भए तापनि म चारो दिनु चाहिँ जाँदैछु र त्यहाँबाट चारो दिँदाखेरि तपाईँहरूले त्यो दृष्टि पनि देखाउँछु। र चारो चाहिँ त्यहाँ म मुराइ मात्रै दिनेछु र त्यहाँ अलिकति त्यहाँ अरू अर्कै त्यो नुन भएकोहरू चाहिँ त्यहाँ हाल्नु दिँदैन र रेस्ट्रिक्सन छ, त्यसले गर्दा सादा त्यसमा मुराइ चाहिँ दिनु लाउँछ र त्यहाँ तपाईँहरूलाई त्यो पनि देखाउने छु। र म चाहिँ फाइनल्ली हेलिपेडमा पुगेँ र अब पोखरी चाहिँ यहाँ माथिल्लोपट्टि छ र तपाईँहरूलाई अहिले पोखरी पनि देखाउने छु। र यो चाहिँ हेलिपेड हो, म हेलिपेडमा प्रवेश भएँ। अब चाहिँ यहाँ अब म तपाईँहरूलाई पहिला गाडी पार्क गरिहाल्छु र गाडी पार्क गरेपछि तपाईँहरूलाई देखाउने छु पोखरी चाहिँ। यो चाहिँ हेलिपेड हो, यो याङयाङको हेलिपेड हो। यहाँ तपाईँहरू ड्राई पिकनिक गर्नु अथवा पिकनिक स्पोटको लागि पनि यहाँ एकदमै राम्रो छ र तपाईँहरू आउन सक्नुहुन्छ। यहाँ माथि चाहिँ तपाईँहरूको फुड एन्ड फन यो टुरिज्मको छ, यहाँ पनि एकदमै खानेकुराहरू एकदम राम्रो हुन्छ र तपाईँहरू कुनै दिन भ्याउनु भयो भने आउन सक्नुहुन्छ। र यहाँ चाहिँ म गाडी यहाँ पार्क गरिरहेको छु र तपाईँहरूलाई पोखरीमा गएको र पनि तपाईँहरूले दृष्टि देखाउने छु। र यहाँ पर फेरि पनि मुगिफ सरलाई धेरै धेरै सम्झना छ र तपाईँलाई म यही बाटो पनि धेरै धेरै सम्झिराखेको छु। र अब चाहिँ म माछालाई चारो दिनु यहाँ पोखरीतर्फ जाँदैछु र तपाईँहरूले त्यहाँ पनि देखाउने छु र पोखरी देखाउँदैछु तपाईँहरूलाई। यहाँ देख्न सक्नुहुन्छ छ यो टुरिज्मको लागि एकदमै राम्रो स्पोट छ ल। र पोखरी चाहिँ यहाँ तपाईँहरूले देख्नुहुँदैछ र अहिले चाहिँ एकदम अलिक सानै छ र बर्खामा अलिक समर सिजनमा चाहिँ यो एकदमै फुल हुन्छ यहाँ पानी, यहाँसम्म आइपुग्छ। र अहिले चाहिँ एकदमै सानो छ पोखरी, तर पनि माछा चाहिँ त्यहाँ खेल्दैछ। तपाईँहरूलाई अहिले म चारो दिँदाखेरि पनि देखाउँछु। र एकदमै स्पोट ठुलो छ यो, तपाईँहरूले देख्नु सक्नुहुन्छ। यहाँ माथि सबै यो स्पोट हो, टुरिज्मले सबै यो टुरिज्मले बनाएको हो यो, तपाईँहरूले देख्नु सक्नुहुन्छ। यो एकदमै ठुलो एरिया छ र एकदमै तपाईँहरू घुम्नु आउनुको लागि एकदमै यो जग्गालाई एकदमै शान्ति छ, पिसफुल छ। यहाँ माथि हेर्नुहोस्, यहाँ एकदमै जङ्गलै जङ्गलको बिचमा छ यो पोखरी र यो पोखरीमा चाहिँ माछा पुरा छ र माछालाई चाहिँ हामी सधैँ पनि चारो दिन आउँछौँ यहाँ। यहाँ माछा धेरै प्रकारको छ र त्यहाँ आज कति आउँछ निक्लिन्छ हेरौँ, म चारो दिँदाखेरि तपाईँहरूलाई देखाउने छु। र यहाँ फुड एन्ड फन यहाँ पर देख्नुहुँदैछ। यहाँ एकदमै तपाईँहरूले केही प्रोग्रामहरू लिएर आउँदा पनि हुन्छ, यहाँभित्र प्रोग्राम गर्ने जग्गाहरू पनि छ र तपाईँहरूले यहाँ आएर एकदम मजा लिन सक्नुहुन्छ। र हेर्नुहोस् यो जग्गा एकदमै ठुलो छ र यो पोखरी अहिले चाहिँ तपाईँहरूले सानो देख्नुहुँदैछ र यो अलिकति तपाईँ यो विन्टरको छेउछेउमै छ, अहिले समर राम्रो लागेको छैन, पानी त्यति परेको छैन। र यो पानी पर्दाखेरि चाहिँ यहाँ माथि तपाईँलाई देखाउँदैछु, योदेखि चाहिँ तपाईँको पानी भरेर आएर चाहिँ यहाँदेखि यो ठेप्पै नै हुन्छ, जो तपाईँहरूले यहाँ सेतो डाग देख्नुहुँदैछ। र यहाँ वरपरै पानी ठुलै हुन्छ, तर अलिकति यहाँ विन्टरको बेला चाहिँ पानी यहाँ सुक्दो रहेछ र कम्ती नै हुँदो रहेछ, त्यसले गर्दाखेरि सानै हुन्छ पोखरी। र तपाईँहरूलाई नेक्स्ट भिडियोमा चाहिँ समरको पनि देखाउने छु यो पोखरी चाहिँ कत्रो हुन्छ भनेर। अहिले तपाईँहरूले सानो देख्नुहुँदैछ र सानो पोखरीमा देख्नुहुँदैछ र जग्गा चाहिँ ठुलो देख्नुहुँदैछ र यो सानो पोखरी पोखरी हो जस्तो पनि देखेको छैन यहाँ। तपाईँहरूलाई म समरको पनि तपाईँहरूलाई भिडियो देखाउने छु र यहाँको पोखरीको दृष्टि लिएर आउनेछु र कत्रो हुन्छ भनेर। र अहिले चाहिँ तपाईँहरूले म यो एकदम सानो भए तापनि तपाईँहरूलाई देखाउँदैछु र माछा चाहिँ तपाईँहरू यहाँ खेल्दै नै छ र म माछालाई चारो दिनु आएको। आज सधैँ पनि हामी आइबस्छौँ र सधैँ मेरो साथी मुगिफ सर पनि सँगै नै आउनुहुन्थ्यो र आज चाहिँ उहाँ हुनुहुन्न र म एक्लै आएको छु र उहाँको दिल्ली टुरको लागि जानुभएको छ र उहाँ आज आउनुहुन्छ र उहाँसँगैको भिडियो पनि म कुनै दिन ल्याउने छु र मुगिफ सरसँगको। र तपाईँहरूले यसमा आज यो पोखरी देखाउँदैछु र यसमा एकदम तपाईँहरूले हेरिदिनु होला र यो भिडियोलाई माया गरिदिनु र तपाईँहरूले मलाई सधैँ नै साथ दिइरहनु होला र तपाईँहरूलाई यो आह्वान गर्छु र तपाईँहरूलाई पनि म नयाँ नयाँ भिडियो र नयाँ नयाँ प्रकारको केही इन्फर्मेसन अथवा सन्देश केही कुराहरू लिएर आउनेछु। हेर्नुहोस् माछाहरू चारो खान आउन थाल्यो। हेर्नुहोस् तपाईँहरूलाई देखाउँदैछु, यहाँ माछा धेरै प्रकारको छ, यहाँ ठुल्ठुलो पनि छ। हेर्नुहोस् आउँदैछ माछाहरू। यसपालि चाहिँ मरेको छैन, त्यो चाहिँ एकदम गुड न्युज छ। पोहोर चाहिँ यो समयमा आउँदाखेरि धेरै माछा मरेको थियो पानी कम्ती भएर, योपालि चाहिँ मरेको छैन। यहाँ माछा पुरा धेरै प्रकारको माछाहरू छ यहाँ। र बर्खामा चाहिँ अझै पानी ठुलो हुँदा चाहिँ अझै बेसी देख्नु पाउँछ तपाईँहरूले। यहाँ अहिले चाहिँ ठुलोहरू चाहिँ यहाँ पानी ज्यादा भएकोमै छ र यहाँ चाहिँ एकदमै मसिनोहरू आएको छ यहाँ, किनभने पानी कम्ती छ र पानी कम्ती भएको कारणले चाहिँ यहाँ मसिनो माछाहरू मात्रै आइराखेको छ। यहाँ आउँदैछ, धेरै प्रकारको छ माछाहरू यहाँ। त्यति म चाहिँ एक्ज्याक्ट चाहिँ चिन्नु सकिनँ माछाहरू, तर धेरै प्रकारकै छ, किनभने यहाँ म सधैँ आइबस्छु, हेरिबस्छु र माछा एउटै खालको मात्रै होइन, धेरै प्रकारको माछाहरू छ र यहाँ त्यति ठुलो चाहिँ आएको छैन र आज एकदम कम्ती कम्ती आउँदैछ। कति जाडोले गर्दा त्यति चारो खानु पनि निक्लिँदैन यो समयमा, अलिक बर्खामा चाहिँ तातोमा चाहिँ निक्लिन्छ यिनीहरू। र अलिक ठुलो चाहिँ यहाँ पर नै छ जति सक्दो मलाई लाग्दैछ, सधैँ त ठुलोहरू पनि आउँछ। र यहाँ पानी एकदमै कम्ती छ, कम्ती भएको कारणमा यहाँ मसिनो मात्रै आइराखेको छ माछाहरू। र हेर्नुहोस् यहाँ तपाईँहरू यहाँ हेर्नु सक्नुहुन्छ र सुरी सधैँ पनि आइबस्छ यो, अरू पनि आइबस्छ, यहाँ घुमिबस्छ सधैँ, उहाँहरू पनि यहीँ घुम्न आउनुहुँदैछ। यहाँ मैले चाहिँ माछालाई चारो दिइसकेर बाहिर निक्लिसकेको छु र तपाईँहरूलाई यो बाहिरपट्टिबाट यो जुन पोखरीको वरिपरिको दृष्टि पनि देखाउन चाहन्छु तपाईँहरूलाई। र यहाँ वरपर तपाईँहरू यहाँबाट हिँडेर वरपर हिँड्ने जग्गा पनि छ र तपाईँहरूले यहाँ देख्नुहुँदैछ, यहाँ सानसानो टुरिज्म डिपार्टमेन्टले बनाएको घरहरू देख्नुहुँदैछ र यो वरपर चाहिँ तपाईँहरू घुम्न सक्नुहुन्छ र यहाँ वरपर घुमेर चाहिँ तपाईँहरू यहाँबाट निक्लेर जानु सक्नुहुन्छ। र तपाईँहरूलाई यहाँ एकदमै तपाईँहरू घुम्नु आउनु चाहिँ एकदमै शान्ति जग्गा छ र यो एकदमै जङ्गलको बिचमा छ यो पोखरी। यो एकदमै पिसफुल छ, शान्ति छ र तपाईँहरूलाई यहाँ जानकारी जनाउन चाहन्छु। र तपाईँहरूले पोखरीकै मजा लिनु आउनुहुन्छ भने चाहिँ तपाईँहरू यो समयमा चाहिँ नआएर अलिकति रेनी सिजनमा चाहिँ यो यसमा ठ्याप्पै हुन्छ पानी र फुल्लै हुन्छ। त्यतिखेर चाहिँ तपाईँहरूले एकदमै माछा पनि राम्ररी देख्न सक्नुहुन्छ र ठुल्ठुलो पनि देख्न सक्नुहुन्छ माछा र पोखरी पनि एकदमै राम्रो हुन्छ, ठ्याप्पै नै हुन्छ। यहाँ तपाईँहरूले एकदम वरपर घुमेर पनि मजा लिन सक्नुहुन्छ। यहाँ वरिपरि यी यता हेलिप्याड छ यहाँ मुनि, तपाईँहरूलाई अघि अगाडि नै देखाइसकेको छु भिडियोमा। र यता पर यो टुरिज्म डिपार्टमेन्टले बनाएको फुड एन्ड फन छ यहाँ, तपाईँहरूले यसमा पनि तपाईँहरूले मजा गर्नु सक्नुहुन्छ। यसमा तपाईँहरूले भित्र प्रोग्राम गर्ने जग्गा पनि उहाँहरूले बनाइदिएको छ र तपाईँहरूले बुकिङ गरेर तपाईँहरूले यहाँ प्रोग्रामहरू पनि गर्नु सक्नुहुनेछ। र यहाँ एरिया हेर्नुहोस् तपाईँहरूले, एकदमै राम्रो छ, पिसफुल छ। र फेरि पनि तपाईँहरूलाई जानकारी जनाउँछु र तपाईँहरूले यो पोखरीकै मजा लिन आउनु हुने हो भने चाहिँ यो अलिक रेनी सिजन लागेपछि आउनुहोस् र रेनी सिजनमा चाहिँ एकदमै अत्यन्तै ठुलो हुन्छ यो पोखरी, एकदमै ठुलो ठुलो हुन्छ। यसमा छेउमा जानु सकिँदैन र अलग्गै यहाँ माथिबाट नै हेर्नुपर्छ। र यहाँ केही जग्गामा चाहिँ तपाईँहरू गएर चारो दिन सक्नुहुन्छ, तर त्यतिखेर चाहिँ एकदमै रिस्क हुन्छ, लडेर पस्ने चान्सेस हुन्छ। त्यही कारण तपाईँहरूले यी माथिबाट अलग्गैबाट चारो माछालाई फ्याँकिदिँदाखेरि पनि यहाँतिर आउँछ माछा र तपाईँहरूले हेर्न सक्नुहुन्छ। र त्यो समयमा चाहिँ ठुलो माछाहरू पनि देख्न सक्नुहुन्छ। र अहिले आउनुभयो भने चाहिँ यो अलिकति पानी छैन र सानो नै छ र त्यसै कारणले तपाईँले ठुलो माछा चाहिँ देख्न सक्नुहुन्न। र मैले अहिले चारो दिँदाखेरि तपाईँहरूले देख्नुभयो र ठुलो माछा कुनै पनि देख्नु भएन, एउटा पनि देख्नु भएन र मसिनो माछा मात्रै देख्नु सक्नुभयो। त्यही कारणले तपाईँहरूलाई यो आह्वान गर्छु, तपाईँहरू अलिक रेनी सिजनमा आउनुभयो भने चाहिँ यो पोखरीको मजा लिन सक्नुहुन्छ र माछा पनि ठुलो पनि देख्न सक्नुहुन्छ। अहिले चाहिँ पानी सानो कम्ती भएको कारणले चाहिँ यो जति पनि माछा ठुलो चाहिँ देख्न सक्नुहुन्न। र अब चाहिँ म निक्लिँदैछु बाहिर। र आजको भिडियो चाहिँ तपाईँहरूलाई यहीसम्म देखाउन चाहे र यसरी नै हेर्दै गर्नुहोला र तपाईँहरूलाई म अर्को नयाँ भिडियो आउने दिनहरूमा लिएर आउनेछु र आशा छ तपाईँहरूले माया गरिदिनुहुन्छ र साथ दिनुहुन्छ भनेर। र आज तपाईँहरूलाई यही बाटो अथवा यही भिडियोबाट तपाईँहरूसँग म बिदा लिन चाहन्छु। धन्यवाद।